हामीले निरन्तर ब्याङ्किङ सेक्टरका कम्पनीहरूको बारेमा जानकारी लिइरहेका छौँ। योभन्दा अगाडिको भिडियोमा मैले 400 सम्मका ब्याङ्कहरूको चाहिँ अवस्था के कस्तो रहेको छ भन्ने एउटा पार्ट 1 भिडियो गराएको थिएँ। त्यसै गरी 400 देखि 500 सम्मका कम्पनीहरूको बारेमा पनि हजुरहरूलाई मैले हिजोको भिडियोमा जानकारी दिएँ र मैले चाहिँ आज ब्याङ्किङ सेक्टर मध्येबाट सबैभन्दा बढी मूल्य रहेका कम्पनीहरूको बारेमा जानकारी दिन जाँदैछु। र यी मध्येबाट हामीले अब लगानी गर्न चाहेको समयमा अर्थात् लगानी गर्न चाहेको भए चाहिँ कुन कम्पनीलाई रोज्दा राम्रो होला र अबको आर्थिक वर्ष चाहिँ हामीलाई कुन कम्पनीले राम्रो बोनस सेयर चाहिँ वितरण गर्ला भन्ने विषयमा पनि तपाईँहरूले आजको यो भिडियोमा जानकारी पाउनुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लाग्छौँ। नेपालकै सबैभन्दा महँगा ब्याङ्कहरूको सूचीमा चाहिँ मैले 1 नम्बरमा लिएर आएको छु एभरेस्ट ब्याङ्क लिमिटेड EBL। यो EBL को EPS हेर्नुपर्दा यसको EPS अर्थात् अर्निङ पर सेयर 22 रुपियाँ 50 पैसा रहेको छ। त्यसै गरी यसको PE ratio 32.44 रहेको छ भने यस कम्पनीको बुक भ्यालु अर्थात् किताबी मूल्य 235 रुपियाँ 11 पैसा रहेको छ र एक वर्षमा जम्मा यो कम्पनी कति बढेको छ भने 26 रुपियाँ 52 पैसा बढेको छ। त्यसै गरी 120 दिनको एभरेज प्राइस यस कम्पनीको 755 रुपियाँ 46 पैसा रहेको छ भने यसको चाहिँ मार्केट प्राइस मैले भिडियो तयार पार्दा 730 रुपियाँ रहेको छ। 120 दिनको एभरेज प्राइस नै 755 छ, तर आज मैले यो भिडियो तयार पार्दा यसको मार्केट प्राइस जम्मा कति छ? 730 रुपियाँ रहेको छ। भनेपछि हामीले यसबाट के बुझ्न सकिन्छ भने यो कम्पनीमा पनि मूल्य चाहिँ साइडवेजमा गएको छ, अर्थात् बढेको छैन, घरि बढ्ने घरि घट्ने गर्दै गइरहेको छ। र हामीले चाहिँ जहिले पनि बुलिस मार्केटमा कम्पनीहरू चुज गर्दाखेरि नबढेको कम्पनीहरूलाई चुज गर्नुपर्ने हुन्छ कि बढेको कम्पनीहरूलाई भन्दा पनि नबढेको कम्पनी, जुन कम्पनी चाहिँ साइडवेजमै गइरहेको छ, जुन कम्पनी झन् मार्केट बढिरहेको बेलामा पनि घटिरहेको छ, त्यस्ता कम्पनीहरूलाई हामीले वाच गरेर किन्न सक्नुपर्छ। र एक्ज्याक्टली अहिले हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से पनि बुलिस ट्रेन्डमा रहेको छ। र अब यो ब्याङ्किङ सेक्टरमा परेको हुनाले केही असर त अब ब्याङ्किङ सेक्टरमा परेको हुनाले त्यति बढ्न सकेन, त्यो आफैमा एउटा कुरा हो। र कुनै एउटा बुलमा यो कम्पनी पनि 3500 सम्म पुगेको थियो र अहिलेको बुलमा 3500 पुग्छ भनेर चाहिँ मैले भन्दिनँ यो कम्पनीलाई, किनकि त्यति बेला चाहिँ ब्याङ्किङ सेक्टरका अन्य कम्पनीहरूको पनि धेरै ठुलो मात्रामा भोल्युम थिएन। त्यसपछि ब्याङ्कहरूले चाहिँ आफ्नो पुँजी बढाउनु पर्ने एउटा नियम आयो, जसले गर्दा उनीहरूले 2 गुणा 3 गुणासम्म चाहिँ पुँजी वृद्धि गरे एकैपटक। र त्यसपछि प्रत्येक वर्ष बोनस सेयरहरूको कारणले गर्दा नि यिनीहरूले पुँजी वृद्धि गरिरहेका छन् र त्यो लेभलसम्म चाहिँ पुग्छ भनेर चाहिँ मैले भन्न सक्दिनँ। तर एउटा नबढेको कम्पनीको रूपमा यो पनि एउटा हो र मार्केट प्राइस अरू कम्पनीको भन्दा यसको अलिकति माथि नै रहेको छ। र यसले चाहिँ लगानीकर्ताहरूलाई अघिल्लो आर्थिक वर्ष 5% बोनस सेयर वितरण गरेको थियो भने यसले क्यास डिभिडेन्ड मार्फत 5.53% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो। र यतिको मार्केट प्राइस भएको कम्पनीले, यतिको ब्याङ्कले चाहिँ यो अलिकति आश गरेको भन्दा अलिकति कम नै बोनस सेयर वितरण गरेको। हुन त अब कोभिड यताउताको असर पनि होला होइन, तर यत्तिकै मार्केट प्राइस नभएका कम्पनीहरूले पनि 15% 10% सम्म चाहिँ बोनस सेयर वितरण गरेका थिए भने चाहिँ यसको चाहिँ अलिकति आश गरेको भन्दा कम नै हो। भने त्यसै गरी हाम्रो अर्को नम्बरमा रहेको छ, दोस्रो नम्बरमा मैले यहाँ लिएर आएको छु स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेड अर्थात् SCB। अब यसलाई चाहिँ विदेशी ब्याङ्क पनि भनिन्छ होइन, एकदमै महँगो ब्याङ्क, स्ट्यान्डर्ड नाम नै स्ट्यान्डर्ड रहेको छ। र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको EPS अहिलेको अवस्थामा तेस्रो क्वार्टरको रिपोर्ट अनुसार चाहिँ 18 रुपियाँ 41 पैसा रहेको छ। त्यसै गरी यसको PE ratio 32.43 रहेको छ र यस कम्पनीको बुक भ्यालु अर्थात् किताबी मूल्य 146 रुपियाँ 95 पैसा रहेको छ भने मैले भिडियो तयार पार्दासम्म यस कम्पनीको मार्केट प्राइस 597 रुपियाँ रहेको छ। र त्यसै गरी यसको चाहिँ 120 दिनको एभरेज प्राइस 601 रुपियाँ 95 पैसा रहेको छ भने यो चाहिँ एक वर्षमा जम्मा 7.73% मात्रै वृद्धि भएको छ, जुन एकदमै कम हो, वृद्धि भएको मानिँदैन हामीले यसलाई। र यसले चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर 7% वितरण गरेको थियो अघिल्लो आर्थिक वर्ष भने क्यास डिभिडेन्ड मार्फत यसले लगानीकर्ताहरूलाई 4.84% क्यास डिभिडेन्ड वितरण गरेको थियो। र यो कम्पनी पनि बढ्न नसकेको कम्पनी र एक दिन चाहिँ बढ्ने अनि त्यसपछि 2-3 दिनसम्म मजाले घट्ने गर्दछन्। अब ब्याङ्किङ सेक्टरको प्रब्लम नै यही हो। यो ब्याङ्क चाहिँ अब कुनै बेला 7-8 हजारसम्म पुगेको ब्याङ्क हो, तर अहिले चाहिँ यो ब्याङ्कलाई चाहिँ नबिल ब्याङ्कले पछाडि पारेको छ। नबिल ब्याङ्क चाहिँ ब्याङ्कहरूमा अहिले अग्रस्थानमा देखिएको छ। र हुन त अब यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, एभरेस्ट ब्याङ्कहरूको पहिले जस्तो वित्तीय अवस्था रहेको थियो त्यो अनुसार चाहिँ अहिले वित्तीय अवस्था रहेको छैन ती कम्पनीहरूको। त्यसले गर्दा नै यी कम्पनीहरूको प्राइस चाहिँ अलिकति गिरावट आउनु स्वाभाविक नै हो, किनकि लगानीकर्ताहरूले हेर्ने भनेको कम्पनी भित्री पक्षबाटै कतिसम्म मजबुत रहेको छ भन्ने हो कि। हामीले बाहिर खोक्रो बाहिरको बनावट मात्रै राम्रो हेर्नुभन्दा पनि त्यसको चाहिँ भित्री पक्षहरू, आर्थिक अवस्था के कस्तो रहेको छ, म्यानेजमेन्ट टिम कस्तो रहेको छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। र अब बाहिरी कुरा बाहिरी रूप मात्रै हेर्ने हो भने त स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क त अरू ब्याङ्कको तुलनामा त धेरै राम्रो देखिन्छ। हामीले झट्ट गएर अफिस हेर्दा, अन्य कार्यालयहरू हेर्दा, त्योभन्दा पनि लगानीकर्ताहरूलाई कस्तो बोनस सेयर वितरण गर्न सक्यो, आगामी वर्षमा कस्तो लक्ष्य रहेको छ कम्पनीको, के कस्तो ग्रोथ रहेको छ भन्ने चाहिँ हामीले हेर्न महत्त्वपूर्ण रहेको छ। तर बढ्न नसकेको कम्पनीहरूको सूचीमा चाहिँ यो पनि एउटा स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि बढ्न सकिरहेको छैन अहिलेसम्म। जम्मा 7.73% मात्रै वृद्धि भएको छ र यसको मार्केट प्राइस जम्मा 597 रुपियाँ रहेको छ। र त्यसै गरी चाहिँ हाम्रो अर्को नम्बरमा रहेको छ एनआइसी एसिया ब्याङ्क। अब एनआइसी एसिया ब्याङ्क त अहिले चर्चामा आइरहेको छ, धेरैजनाले थाहा पाउनु भएको छ होला, धेरैजनाले ब्याङ्क अकाउन्ट पनि त्यहाँ खोल्न सफल हुनुभएको छ। कहिले राम्रो कामले गर्दा चर्चामा आउने गर्दछ भने कहिले नराम्रो कामले गर्दा नि चर्चामा आइरहेको छ यो ब्याङ्क। र यो एनआइसी एसिया ब्याङ्क चाहिँ एउटा राम्रो ग्रोथ गरिरहेको कम्पनी हो र यसले चाहिँ इपिएस पनि वृद्धि गर्दै लैरहेको छ। यसको इपिएस चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार इपिएस 34.65 रहेको छ। यसको पी रेसियो 26.18 रहेको छ। त्यसै गरी यसको बुक भ्यालु 174.96 रहेको छ भने यसको चाहिँ मार्केट प्राइस मैले भिडियो तयार पार्दासम्म 907 रुपियाँ रहेको छ र यसको चाहिँ 120 दिनको एभरेज प्राइस नै 903 रुपियाँ 93 पैसा रहेको छ। र यो चाहिँ 1 इयर यिल्ड अर्थात् एक वर्षमा जम्मा चाहिँ 93.16% वृद्धि भएको छ। वृद्धि नभएको नै मान्न सकिँदैन। एभरेस्ट ब्याङ्क र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको तुलनामा यो केही वृद्धि चाहिँ भएको छ। र यसले पनि लगानीकर्ताहरूलाई राम्रो बोनस सेयर वितरण गरेको थियो। अघिल्लो आर्थिक वर्षमा 19% बोनस सेयर वितरण गरेको थियो भने 1% चाहिँ यसले क्यास डिभिडेन्ड वितरण गरेको थियो। र यसले चाहिँ अबको केही वर्षमा नबिललाई पछि पार्छु कि भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको छ, तर अहिलेसम्म चाहिँ नबिल चाहिँ अग्रस्थानमै रहेको छ धेरै कुरालाई हेर्ने हो भने। र यो पनि एउटा अबको आर्थिक वर्ष यसले नि राम्रै बोनस सेयर वितरण गर्छ कि भन्ने चाहिँ हामीले यो कम्पनीबाट पनि आश गर्न सकिन्छ। र तपाईँले भिडियो हेर्दा हेर्दै चाहिँ तपाईँहरूले अब यो इपिएस भनेको के हो, बुक भ्यालु भनेको के हो, पी रेसियो भनेको के हो भनेर बुझ्नुभएको छैन भने हजुरहरूले चाहिँ मैले त्यसको बारेमा अलरेडी भिडियो गराइसकेको छु, माथि आई बटनमा आउनेछ भिडियो, त्यहाँ गएर पनि तपाईँहरूले राम्रोसँग बुझेर मात्रै यो भिडियो हेर्नुहोला, धेरै कुरा सहयोग मिल्नेछ हजुरहरूलाई। र त्यसै गरी 4 नम्बरमा लिएर आएको छु अर्को ब्याङ्क नबिल ब्याङ्क लिमिटेड अर्थात् एनएबिआइएल। अब नबिल ब्याङ्क त अहिलेसम्म ब्याङ्कहरूको राजा नै भएको छ, किनकि यसको इपिएस पनि अरूको तुलनामा बढी नै रहेको छ, 36.40 रहेको छ यसको इपिएस। त्यसै गरी यसको पी रेसियो अलिकति बढिरहेको छ अरू ब्याङ्कको तुलनामा, 35.82 रहेको छ पी रेसियो भने यसको बुक भ्यालु 230 रुपियाँ 02 पैसा रहेको छ। र एक वर्षमा यो कम्पनी पनि 97.12% वृद्धि भएको छ। र यसको चाहिँ 120 दिनको एभरेज प्राइस 1288 रुपियाँ रहेको छ भने यसको मार्केट प्राइस मैले भिडियो तयार पार्दासम्म 1304 रुपियाँ रहेको छ। र यसले चाहिँ लगानीकर्ताहरूलाई अघिल्लो आर्थिक वर्ष चाहिँ धेरै ठुलो बोनस सेयर अर्थात् लाभांश वितरण गरेको थियो। 33.50% चाहिँ यसले बोनस सेयर वितरण गरेको थियो भने यसले 1.76% क्यास डिभिडेन्ड वितरण गरेको थियो र जुन चाहिँ एकदमै राम्रो हो। र ब्याङ्किङ सेक्टरमा यसले जति बोनस सेयर चाहिँ अघिल्लो आर्थिक वर्ष कुनै पनि कम्पनीले दिएका थिएनन् र धेरैजसो लघुवित्त कम्पनीहरूले पनि यति बोनस सेयर चाहिँ दिएका थिएनन्। हामीले यत्तिकै 15-20%, 20-25% बोनस सेयर खानको लागि हामीले त्यति बेला 1700-1800 का लघुवित्त कम्पनीहरू ताकेका थिए, धेरैजनाले ताक्नु भएको थियो, किन्नु भएको थियो। तर यस कम्पनीले चाहिँ 33.50% चाहिँ बोनस सेयर वितरण गरेको थियो।
तर यसको मार्केट प्राइस चाहिँ बुक क्लोजको डेसम्म चाहिँ 1500को हाराहारीमा थियो होला र त्यसपछि चाहिँ मूल्य समायोजन भइसकेपछि यो त्यस्तो धेरै बढेको छैन। 1500 चाहिँ अहिलेसम्म मूल्य समायोजन भएपछि पुगेको छैन। हुन त मैले अब हजुरहरूलाई बारम्बार भन्ने गर्दछु, अब तपाईँहरूले यी मध्येबाट नि कुन ब्याङ्क किन्ने भन्ने चाहिँ तपाईँहरूलाई अब जिज्ञासा होला। मैले बारम्बार भनिरहेको छु यो विषयमा, जसरी नबिल ब्याङ्क चाहिँ अब यो 1300को लेभलबाट 700 रुपियाँ बढेर 2000 पुग्न जति गाह्रो छ, त्योभन्दा सजिलो चाहिँ 200का ब्याङ्कहरू 700 बढेर 900 रुपियाँ पुग्न सजिलो छ कि, किनकि उनीहरूको प्राइस कम भयो। अहिले हेर्ने भनेको अहिलेका लगानीकर्ताहरूले सस्तो सस्तो कम्पनीहरू रोजिरहेका छन्, जस्तो कि एनएचपिसी भयो, हाइड्रो पावरमा नि महँगो महँगो कम्पनीभन्दा सस्तो सस्तो कम्पनीहरू बढिरहेका छन् नि। अघिल्लो बुलमा जस्तो कि बिपिसिएल, सिएचएल ती कम्पनीहरू त सरी सिएचसिएल लगायतका कम्पनीहरू अहिले पनि बढिरहेका छैनन्। कस्ता कम्पनी बढिरहेका छन् भने जुनको चाहिँ प्राइस अलिकति कम रहेको थियो ती कम्पनीहरू अहिले बढिसके भने ब्याङ्किङ सेक्टरमा पनि मैले चाहिँ सकेसम्म अब यो धेरै मूल्यका ब्याङ्क चाहिँ नकिन्नुहोस् भन्दैछु र अलिकति बोनस सेयर राम्रो खाने आशमा किन्दै हुनुहुन्छ भने तपाईँहरूले नबिल ब्याङ्क र एनआइसी एसियालाई चाहिँ रोज्न सक्नुहुन्छ। यी दुईवटा ब्याङ्कहरूले चाहिँ राम्रै बोनस सेयर चाहिँ वितरण गर्न सक्छन् कि भन्ने चाहिँ मलाई आश लागेको छ। र सकेसम्म तपाईँहरूले चाहिँ अहिलेको लागि बेस्ट भनेको तपाईँहरूले 400सम्मका अथवा 500सम्मका कमर्सियल ब्याङ्कहरूबाट रोजेर किन्दाखेरि चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। मैले ती कम्पनीहरूको बारेमा त मैले अगाडि भिडियो गराइसकेँ, दुईवटा भिडियो गराइसकेको छु। ती भिडियो तपाईँहरूले मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ अहिलेसम्म हेर्नुभएको छैन भने। र मैले चाहिँ अब यो पार्ट 3 हो, पार्ट 4मा मैले के लिएर आउँदैछु भने धेरैजनाले नेट प्रफिट र वितरण योग्य मुनाफाको बारेमा पनि जोडेर भिडियो गराएको भए अझ धेरै राम्रो हुन्थ्यो भन्नुभएको छ। मैले त्यसलाई चाहिँ जोडेर मैले अब चाहिँ यो क्वार्टर 3सम्म आइपुग्दा कुन कुन कमर्सियल ब्याङ्कहरूले चाहिँ धेरै बोनस सेयर चाहिँ लगानीकर्ताहरूलाई दिने क्यापेसिटी राखेका छन् अथवा कुन कम्पनीहरूले धेरै बोनस सेयर वितरण गर्न सक्लान् त भन्ने विषयमा मैले भोलि एउटा भिडियो लिएर आउनेछु। त्यसमा चाहिँ अरू केही हुँदैन, बस कुन कम्पनीले कतिसम्म चाहिँ बोनस सेयर दिन सक्दछ त अब लगानीकर्ताहरूलाई भन्ने विषयमा मात्रै सीमित हुनेछ। र आजको लागि यति नै थियो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र भिडियो मन परेको खण्डमा भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद।